हेलो साथीहरू, गुड आफ्टरनुन अनि स्वागत छ हजुरहरूलाई my little organic गार्डनमा। र आज चाहिँ यो चाहिँ फेब्रुअरी महिनाको 18 तारिक आज र फागुन 6 गते पनि हो। अनि अहिले चाहिँ अब चाहिँ हाम्रो ठाउँतिर चाहिँ एकदमै धेरै घाम लाग्न थालिसकेको छ, एकदमै धेरै गर्मी भइसकेको छ। अनि आज चाहिँ म चाहिँ हजुरहरूलाई चाहिँ मेरो जेड प्लान्टको एकदमै बिस्यार भइराखेको छ हैन, अनि यसको लागि चाहिँ म प्रुनिङ गर्छु। यसलाई चाहिँ एकदमै यसको सेपहरू पुरै बिग्रिएको छ अनि यसको सेपमा ल्याउँछु। अनि यसलाई चाहिँ म यस्तो छ है, यो चाहिँ मैले हट सेप भनेर चाहिँ दिएको। हेर्नु नि यहाँ कस्तो के हो के हो जस्तै भएको छ क्या, सेप बिग्रेर पुरै ब्रान्चहरू पुरै आएको छ। अनि यस्तो ढुसी पनि लागेको छ क्या, यस्तो यस्तोहरू पनि लागेको छ। अनि यिनीहरूलाई पनि म अब यो हाँगा यो सबै काटेर फालेपछि त यो पनि जान्छ नि त। अनि यसको लागि चाहिँ म निम ओइलको स्प्रे पनि गरिदिन्छु। अनि यसको पनि पुरै हाँगाहरू ठुल्ठुलो भएको छ हो। अन्त म चाहिँ हजुरलाई यसरी देखाइदिन्छु ल, यस्तो छ है। यसको चाहिँ यसरी चाहिँ यस्तो बेसी चाहिँ सेप बिग्रिएको छ कि यसलाई चाहिँ मेरो यो राम्रो खालको ट्री सेप दिएको थिएँ होइन, यसको चाहिँ यस्तो राम्रो छ तर पुरै सेप बिग्रिएको छ। यसलाई चाहिँ अब म कटिङ गर्छु अनि कटिङ गरेर चाहिँ म हजुरलाई देखाउँछु। अनि यो चाहिँ मैले यसरी चाहिँ मैले यो ट्री सेपै दिएको छु यसलाई पनि। यसलाई पनि अझै भएको छैन, यो फेरि अझै म प्रुनिङहरू मजाले गर्छु। यसको पनि कता कता के के भएको छ है, हेर्नु नि, यस्तो छ, यस्तो छ, यो पनि यस्तो छ। यसको पनि माथि माथि सबै पहेँलो भएको छ पत्ताहरू पनि। अनि यसलाई चाहिँ अब आज चाहिँ म प्रुनिङ गरिदिन्छु अनि यसको सेपमा ल्याउँछु। अनि एक दुई दिन पछाडि चाहिँ अनि यसलाई माटो मलहरू हालिदिन्छु। अनि रिपटिङ गर्नु छ भने पनि रिपटिङ गरिदिन्छु। यसलाई पनि रिपटिङ गर्नु छ, मलहरू हालेपछि मात्रै यो मजाले हरियो भएर आउँछ कि। अहिले चाहिँ यसको एकदमै नजारा बिग्रिएको छ, यस्तो छ साथीहरू। अब यसलाई चाहिँ म प्रुनिङ गरिदिन्छु। अनि यसलाई चाहिँ मैले अब यसलाई पनि सेप दिनुपर्ने हुन्छ। यो पनि पुरै ब्रान्चै ब्रान्च भएर चाहिँ एकदम डिसेप भएको छ यो चाहिँ। अब यसलाई चाहिँ म मजाले कटिङ गरिदिन्छु। अनि यसको पनि सेप आएपछि चाहिँ राम्रो हुन्छ साथीहरू। यसलाई चाहिँ धेरै माया गर्नु पनि हुँदैन क्या, कटिङ चाहिँ मजाले नै गरिदिनु पर्ने हुन्छ। यसरी चाहिँ हामीले यसलाई पनि कटिङ गर्छौँ। अनि यो बिरुवाहरू चाहिँ कटिङ गर्ने बित्तिकै भन्दा पनि कटिङ गरेर अनि 15 दिन पछाडि हल्का पलाएको बेला चाहिँ मुना मजाले छोडेको बेला चाहिँ एकदमै राम्रो देखिन्छ क्या, हेर्दाखेरि मजाले राम्रो हुन्छ। अहिले चाहिँ यो पत्ताहरू पनि पहेँलो भएर झरिराखेको छ। अब गर्मीमा चाहिँ यसले राम्रो ग्रोथ लिन्छ अनि हामीले मलहरू पनि हालिदिनुपर्छ। अनि त्यो भएपछि चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। यसरी चाहिँ यसलाई चाहिँ कटिङ गर्छौँ। यसरी चाहिँ गरिदिनुपर्छ। यो चाहिँ उताको रहेछ, उता ल्याउनुपर्छ त्यसलाई। यस्तो भएको छ है यो चाहिँ। अब यसलाई चाहिँ म यहीँ माथि लगेर यहाँ टच गरिदिन्छु पछि अलिक बढेपछि। अनि यो चाहिँ एकदमै मन्दिर जस्तै नै हुन्छ। यस्तो छ साथीहरू। यसरी चाहिँ मैले चाहिँ यसलाई चाहिँ यसरी सफा पनि गरिदिनुपर्छ। अनि अहिले चाहिँ मैले यो चाहिँ कटिङ मात्रै गरेको छु साथीहरू। यहाँ अलिक एकदम यसको फोहोरहरू पनि यहाँ सफा गर्नु पनि बाँकी नै छ हैन। यो सबै क्लिन गर्नुपर्छ। मैले चाहिँ अहिले चाहिँ कटिङ मात्रै गरेको। यो कटिङ गर्नु चाहिँ पुरा बितिराखेको थियो नि त, एकदमै धेरैले मल खाइरहेको थियो। अनि मैले चाहिँ पहिला चाहिँ कटिङ गरिदिनु पर्यो भनेर चाहिँ गरेको साथीहरू। यस्तो भयो, राम्रो भयो। अब पलाएपछि चाहिँ मजाको देखिन्छ क्या, राम्रो देखिन्छ। यस्तो त गर त। अब यो चाहिँ साथीहरू, यो चाहिँ मैले ट्री सेप दिएको हो, तर ट्रीको चाहिँ कतै नामै छैन। हेर्नु नि, सबै यसको हाँगाले चाहिँ यसको फेद नै सबै लुकाइसकेको छ। अब यसलाई चाहिँ म हल्का यस्तो गरेर चाहिँ गरिदिन्छु, किनभने यता चाहिँ पुरै लुकिसकेको छ के। यस्तो यो बढेको हाँगाहरूलाई चाहिँ एकदमै सेपभन्दा माथि जान दिनु हुँदैन कि, अनि यसरी चाहिँ कटिङ गरिदिइहाल्यो भने चाहिँ यसको राम्रो हुन्छ के। यसको सेपभन्दा माथि चाहिँ एकदमै जानै दिनु हुँदैन यसलाई। यसलाई त मैले अस्ति भर्खर कहिले पनि गरेको जस्तो लाग्दैछ हौ, त्यही भएर त्यस्तो धेरै पलाएको रहेनछ यो चाहिँ। यो चाहिँ यस्तो छ साथीहरू, यसको चाहिँ डाँठहरू नि कहाँ छ कहाँ छ देखिँदैन, तर पनि राम्रो छ क्या। यो चाहिँ मजाको छ, ठुलो भएको छ। यस्तो भयो, राम्रो भयो पनि। यस्तो हुनुपर्ने यस्तो भएछ क्या। अनि यसलाई चाहिँ हामीले चाहिँ यस्तो गरेपछि चाहिँ यसको सेपमा आयो। यो ढुसी पनि आएछ, यसलाई पनि दबाई गर्नुपर्छ। यसको यो ढुसीको चाहिँ हामीले निम ओइल गर्दा, निम ओइलको स्प्रे गर्दा भइहाल्छ। अनि सरफ र पानीको स्प्रे गर्यो भने पनि यो मर्छ, यसको चाहिँ नष्ट हुन्छ यो चाहिँ। यति भएपछि चाहिँ यो चाहिँ अलिक यस्तो यस्तो हुनुपर्थ्यो, अलिक बाङ्गे छ हौ। यस्तो भयो यी साथीहरू। अब चाहिँ यसको चाहिँ सेप अहिलेलाई यस्तो भयो। अब यसलाई मलहरू हालेर चाहिँ अनि अलिक मजाले मलहरू हालिदिएपछि चाहिँ यो मजाले राम्रो भएर आउँछ। अब अहिले चाहिँ जाडोले पुरा कक्रेको थियो, यसलाई हेर्नु पनि मैले अब केयर गर्नु पनि भ्याएको थिइनँ। अनि यस्तो भयो साथीहरू। अब चाहिँ साथीहरू फाइनल्ली मेरो जेड प्लान्टको कटिङ प्रुनिङ यस्तो भइसक्यो, यस्तो भयो, यसरी गरिसकेँ मैले। यसको चाहिँ यस्तो भयो। यी यसको पनि मैले यसरी बनाएको थिएँ साथीहरू, यस्तो छ है। यसको चाहिँ के भन्नु, यो पिल्लर भन्नु कि के भन्नु यसलाई चाहिँ। अनि यो पनि राम्रो भयो। अनि यो चाहिँ हजुर अब हजुरहरूले यो चाहिँ कसरी बनाएको भनेर चाहिँ भन्नुहुन्छ होला। यहाँनिर चाहिँ मैले भित्र चाहिँ सानो एउटा माटोको हन्डीलाई चाहिँ घोप्ट्याएको छु। अनि घोप्ट्याएर चाहिँ वरिपरिबाट बिरुवा रोपेर चाहिँ धागोले बाँधेर चाहिँ गरेको छु साथीहरू। अब कतिजना साथीहरूले त जान्नुहुन्छ, गर्नुहुन्छ, गर्नु भएको छ, तर नगर्ने साथीहरूलाई चाहिँ मैले भनेको र यस्तो गरेको छु। यसलाई चाहिँ अब मैले भाटा गाडेर चाहिँ वरिपरि रोपिदिएको छु। अनि त्यसलाई नै माथि लगेको छु, यसरी डोरीले बाँध्दै यस्तो गरेको छु। अब पछि यो मजाले माथिसम्म आएपछि चाहिँ एक खालको अब ग्रिन कलरको कस्तो राम्रो पिल्लर जस्तो टाइपको हुन्छ, राम्रो। अनि यो चाहिँ पछि गएर चाहिँ यो चाहिँ एकदमै ट्री सेप, एकदम बोन्साई टाइपको बनाउनु चाहिँ मलाई इच्छा छ। अब हेरौँ कस्तो हुन्छ। अब त्यस्तो त मलाई पुरै त आउँदैन, तर पनि गर्दै जाँदा। अनि यो पनि पछि चाहिँ यसको चाहिँ यो चाहिँ यस्तो चाहिँ मोटो भयो भने चाहिँ एकदमै राम्रो देखिन्छ के, बोन्साई टाइपको देखिन्छ, राम्रो हुन्छ यो। अनि यो पनि यस्तो छ होइन, यो यसको चाहिँ जरा सबै आफै यो जराहरू यस्तो निस्केको छ। यसलाई चाहिँ म यस्तै नि यो जराहरू नपुरिकनै एक खालको हुन्छ नि प्रकृतिको जङ्गलमा हुन्छ नि लडेको रुखहरू, त्यो टाइपको बनाउँछु पछि चाहिँ ठुलो भएपछि। अनि यस्तो छ। अनि यसलाई यो मेरो ट्री, यो पनि मलाई यो मेरो मलाई चाहिँ सबैभन्दा मनपर्ने चाहिँ यो ट्री हो। यो चाहिँ मलाई एकदमै मनपर्छ। यसको चाहिँ यो पनि, यो फेद पनि मोटो भएको छ क्या, मजाको भएको छ। अनि यो मन्दिर पनि राम्रो लाग्छ। अनि यसरी चाहिँ गरेको छु। अब यसलाई चाहिँ यस्तो भरिभरि छ, मलहरू चाहिँ कसरी हाल्ने भन्ने कुरा हुन्छ। अब रिपोटिङ गर्नेलाई त अब मिक्स माटोमा मिक्स भइहाल्छ, अब कम्पोस्टहरू मिक्स गरेर गर्दा भइहाल्छ। अब रिपोर्ट नगर्नेहरूलाई चाहिँ हामीले लिक्विड हाल्नुपर्छ, झोलमल चाहिँ हामीले युज गर्नुपर्छ। त्यसमा चाहिँ हामीले चाहिँ के अरे बर्मी कम्पोस्ट र गड्यौले मल र अनि पिनाको ए निमको पिना चाहिँ हामीले त्यसको चाहिँ घोल बनाएर चाहिँ हामीले चाहिँ त्यसलाई हालिदिन सक्छौँ। अनि थोरै बर्मी कम्पोस्ट र त्यसलाई चाहिँ मिक्स गरेर लिक्विड बनायो, अनि त्यसलाई हालिदियो भने चाहिँ हामीले अर्को रिपोटिङ नगरेको बिरुवाहरूलाई पनि काम गर्छ क्या। त्यसलाई हरियो भइहाल्छ, मल भइहाल्छ, त्यसले माटो खाने होइन, त्यसले सोचेको पानी त खाने हो बिरुवाहरूले। अनि त्यसरी नै मैले चाहिँ अब त्यस्तै गर्छु यिनीहरूलाई चाहिँ। अनि अब यसलाई पनि रिपोर्ट गर्ने कुरा हुँदैन, यसलाई पनि त्यही लिक्विडै हालिदिन्छु। अनि यिनीहरूलाई यसरी चाहिँ मैले चाहिँ प्रुनिङ गरिसकेँ। अब निकै राम्रो देखियो प्रुनिङ गर्दाखेरि नै। अब मलहरू हालेर चाहिँ हरियो भएपछि चाहिँ राम्रो हुन्छ। मलाई चाहिँ यो जेड प्लान्ट चाहिँ एकदमै मनपर्छ कि, यसको पत्ता मसिनो हुन्छ अनि यसलाई चाहिँ जस्तो ढाँचा दियो त्यही हुन्छ क्या, जस्तो बनायो त्यही बन्छ। मनमा एक खालको सोचेर चाहिँ गऱ्यो भने चाहिँ एकदमै राम्रो लाग्छ, राम्रो हुन्छ साथीहरू। र अहिलेको भिडियो चाहिँ कस्तो लाग्यो हजुरहरूले हेरेर कमेन्ट गर्न सक्नुहुन्छ, गर्नुहोला। अनि आजलाई चाहिँ मैले सकेको छु। बाई बाई, हस् त।